मान्छे कहिल्यै नमर्ने भए जीवन कति सुन्दर हुन्थ्यो, दुःख पीडा सबै भुली हाँस्नेहरूको सहर हुन्थ्यो। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रिय शिरलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, यी बाधा छिचोली अँगालु उनीलाई।
तपाईको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल तपाईको फेभरेट सिङ्गर। किन रामकृष्ण ढकाल?
र उहाँलाई भेट्ने मेरो ठुलो सपना पनि छ।
रामकृष्ण ढकाललाई भेट्ने ठुलो सपना छ। अवश्य पनि तपाईँ काठमाडौँ गीत रेकर्ड गर्न आउनु भएको छ, भेट्नुहुनेछ है, अवश्य भेट्नुहुन्छ।
हजुर।
रामकृष्ण ढकालले यो
अहिले अमेरिका जानुभएको छ अरे, अब मलाई भेट्न अर्को पालि आउने अरे, अनि म यतै आउनु।
हो ए
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। पछि वैदेशिक रोजगारको लागि विदेश जानुभएको छ, बाबालाई नेपाल नै ल्याएर बस्ने ठुलो सपना छ।
बाबालाई नेपालमै ल्याएर बस्नुहुने अब?
हजुर।
ओ my God, कति धेरै बाटो।
अनि राइजिङ स्टारमा गएर नेपालको नाम राख्ने पनि ठुलो सपना छ।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म मेरी राई उपस्थित भइसकेकी छु सदा चाहिँ। र मनोरञ्जनको साथीले चाहिँ गीत सङ्गीतमा लाग्नुभएको व्यक्तिहरू मात्र नभई, सङ्गीत प्रेमी व्यक्तिहरू मात्र नभई विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छ। त्यस्तै क्रममा अहिले चाहिँ मनोरञ्जनको साथीले एकदमै बाल कलाकारहरूलाई ल्याइरहेको छ, तपाईहरूले पनि अवश्य देख्न सक्नुहुनेछ। तसर्थ आज पनि एकदमै मिठो आवाजको धनी हुनुहुन्छ सानो बाबु, एकदमै मिठो स्वरले गाउनुहुन्छ। उहाँको आवाजले चाहिँ जो कोहीलाई पनि एकदमै आनन्द दिलाउँछ। र जो हुनुहुन्छ झापा बिर्ता मोडमा जन्म भई अहिले चाहिँ उहाँ आफ्नो गीत रेकर्ड गर्नको निम्ति काठमाडौँ आउनुभएको छ र जेनिस उप्रेती हुनुहुन्छ। म उहाँलाई स्वागत गरेर उहाँले नै आफ्नो परिचय तपाईहरूलाई दिनुहुन्छ, स्वीकार दिनुहोला दर्शकबिनहरू। स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
धन्यवाद।
अनि जेनिस बाबु अहिले यहाँ गीत रेकर्ड गराउन आउनुभयो है, होइन?
है है।
अनि कति वर्षको हुनुभयो जेनिस?
म 8 वर्षको अहिले।
8 वर्षको हुनुभयो। अनि 8 वर्षको हुँदै तपाईँलाई चाहिँ गीत रेकर्ड गराउने एउटा मन लाग्यो होइन त?
हो।
अनि ठुलो भएर पनि एकदमै चर्चित गायक बन्छु भन्ने मनसायले तपाईँ काठमाडौँ आउनुभयो हो?
हो।
अनि अहिले साथमा कोसँग आउनु भएको छ? यति सानो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ।
मम्मीसँग।
मम्मी? अनि मम्मी ड्याडीले गीत गाउँदाखेरि एकदमै सपोर्ट गर्नुहुन्छ हो जेनिसलाई?
सपोर्ट पुरा छ घरबाट, स्कुलबाट पनि छ,
एकदमै। स्कुलबाट पनि? कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
फनी इङ्ग्लिस बोर्डिङ स्कुल अनि सरगमबाट पनि सपोर्ट छ।
सरगम भनेपछि तपाईँ सरगम सङ्गीतालयमा सङ्गीत सिक्नुहुन्छ होइन त? हो नि, दीपक राईमा चाहिँ सरले सिकाउनुहुन्छ है?
हजुर हजुर।
एकदमै खुसी लागिरहेको छ। आज मसँगै सङ्गीत सिकेको सानो बाबु मसँग कुराकानी गर्दै हुनुहुन्छ दर्शकबिनहरू, जोनिस उप्रेती। र तपाईँले अघि नै भनिसक्नुभयो म चाहिँ गीत रेकर्ड गर्न आएको, त्यसैले अब तपाईँले चाहिँ सुरुमै एउटा गीत गाएर सुनाइदिनुहोस् जुन तपाईँले भर्खरै रेकर्ड गर्नुभएको छ।
हुन्छ।
Okay, start.
मान्छे कहिल्यै नमर्ने भए जीवन कति सुन्दर हुन्थ्यो, दुःख पीडा सबै भुली हाँस्नेहरूको सहर हुन्थ्यो। मान्छे कहिल्यै नमर्ने भए जीवन कति सुन्दर हुन्थ्यो। Thank you.
Oh my God, मान्छे कहिले नमर्ने भए जीवन कति सुन्दर हुन्थ्यो। साँच्चै एकदमै मिठो शब्द अनि त्यस्तै आवाजमा एकदमै राम्रो गीत छ। र तपाईँले भनिदिनु पर्यो कि यो गीत चाहिँ कसले लेख्नु भयो, कसले सङ्गीत गर्नुभयो?
राज अङ्कलले अनि सङ्गीत गर्नु राज अङ्कलले।
राज चामलिङ अङ्कलले चाहिँ तपाईँको लागि यो गीत लेखेर उहाँले सङ्गीत गरिदिनु भयो होइन त?
हजुर।
अनि कति दिन भयो यो गीत रेकर्ड गरिसक्नु भएको चाहिँ?
एक दिन हुँदैछ,
एक दिन हुँदैछ। अनि भिडियो बनिसक्यो?
भिडियो बनेको छैन, अब पर्सि आउँछ युट्युबमा।
पर्सि आउँछ युट्युबमा भनेपछि सुटिङ भइसक्यो होइन त?
भइसक्यो।
अनि यसमा चाहिँ कसले खेल्नु भएको छ? मोडल चाहिँ को को हो? आफै हो कि क्या हो जोनिस? यति ह्यान्डसम हुनुहुन्छ
होइन,
होइन?
म बिचबिचमा गीत गाउने हो। अनि बाल कलाकारबाट युवाना भट्टराई, अनि त्यो हिरोबाट बाबु थापा।
हजुर, बाबु थापा होइन त? एकदमै राम्रो बन्ने रहेछ तपाईँको भिडियो पनि। अनि बाल कलाकारहरूले नै अभिनय गर्नुभएको भिडियो तपाईँको चाँडै आउँदैछ युट्युबमा होइन त?
हजुर।
अनि जोनिस, तपाईँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
एक हप्ता आइसक्यो।
एक हप्ता भइसकिसक्यो। गीत रेकर्ड गर्न आउनुभएको एक हप्ता भइसक्यो होइन त?
हजुर।
अनि तपाईँले पहिलोचोटि यो गीत रेकर्ड गराउँदाखेरि तपाईँलाई त्यस्तो गाह्रो महसुस भयो कि भएन?
भएन भएन।
भयो? भएन। अनि तपाईँको यो पहिलो गीत हो, तर मैले सुने अनुसार तपाईँले पहिला पहिला पनि गीतहरू कभर गर्नुभएको थियो अरे हो?
हजुर।
कुन कुन गीतहरू कभर गर्नुभएको छ?
रामकृष्ण ढकालको मलाई यो जिन्दगीले कहाँ पुर्याएर, भक्तराज आचार्यको हजार हेर्ने।
हो, ओके, भक्तराज आचार्यको चाहिँ हजार आँखा हेर्ने मेरी मायालुलाई भन्ने गीत सुनाउ न त, हुन्छ?
हुन्छ।
ओके।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रिय शिरलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, यी बाधा छिचोली अँगालुनीलाई। Thank you.
Oh my God, एकदमै मिठो आवाज जोनिस उप्रेतीको, साँच्चै नै मलाई चाहिँ मन पर्यो। धेरै पहिला पहिलाको गीतहरू पनि 8 वर्षको बच्चाले चाहिँ एकदमै शुद्ध उच्चारण गरेर गाउन सक्नुहुन्छ। दर्शकबिनहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म फेरि पनि सानो बाबुसँग कुराकानी गर्न लागिरहेको छु। र तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
Ramkrishna Dhakal.
Ramkrishna Dhakal तपाईँको फेभरेट सिङ्गर। किन रामकृष्ण ढकाल?
र उहाँलाई भेट्ने मेरो ठुलो सपना पनि छ।
रामकृष्ण ढकाललाई भेट्ने ठुलो सपना छ। अवश्य पनि तपाईँ काठमाडौँ गीत रेकर्ड गर्न आउनु भएको छ, भेट्नुहुनेछ है, अवश्य भेट्नुहुन्छ।
हजुर।
रामकृष्ण ढकालले यो
अहिले अमेरिका जानुभएको छ अरे, अब मलाई भेट्न अर्को पालि आउने अरे, अनि म यतै आउनु।
हो ए रामकृष्ण ढकाललाई भेट्नको लागि फेरि तपाईँ बिर्तामोड गएर फेरि आउनुहुन्छ होइन त?
हजुर।
अनि अहिले तपाईँको स्कुल?
स्कुल एक अब पर्सि जाने बिर्तामोड, अनि पर्सिदेखि जाने स्कुल।
हजुर, ए पर्सि जाने। अनि सरगम सङ्गीतालय पनि त्यहाँदेखि तपाईँ जानुहुन्छ। त्यहाँ गएर चाहिँ सरगम सङ्गीतालयमा चाहिँ मेरी राई दिदीसँग चाहिँ मैले इन्टरभ्यू दिएर आएको भन्नु, अनि सबैजना साथीहरूलाई तपाईँको इन्टरभ्यू पनि देखाउनुहोस् है।
हजुर।
अनि जेनिस बाबुको एकदम फेभरेट सिङ्गर चाहिँ रामकृष्ण ढकाल हुनुहुन्छ। अनि अहिले तपाईँ मम्मीसँग यहाँ उहाँको गीत पनि आउँछ?
उहाँको गीत पनि आउँछ मलाई।
हुन्छ, सुनाइदिनुहोस् न त, तपाईँको गीतै सुन्न आएको हामी है।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। Thank you.
My God, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। साँच्चै नै मिठो आवाज अनि त्यत्तिकै हाई स्केलमा गाउन सक्नुहुन्छ र एकदमै खुसी लागिरहेको छ सानो बाबुसँग कुरा गर्दाखेरि है। अनि एकदमै बाबुलाई चाहिँ कस्तो महसुस भइरहेको छ मसँग कुरा गर्दा?
धेरै खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ। अनि यो मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकबिनहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? मलाई मेरो गीतहरू सुनिदिनुहोस्, हेरिदिनुहोस् भन्नुहुन्छ कि अरू केही पनि भन्नु छ भने भन्नुहोस्। तपाईँलाई धेरैले हेर्नुहुन्छ अब यहाँ।
म मेरो श्रोता र दर्शकहरूलाई मेरो नयाँ गीत अब निस्किन आँटेको छ चाँडोभन्दा चाँडो, र त्यो गीत हेरिदिएर मलाई माया गरिदिएर लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
Oh my God, कति ट्यालेन्ट बोल्नु पनि कति बाबु कतिमा पढ्नुहुन्छ?
3।
3 क्लासमा पढ्ने मान्छे अनि यति धेरै बोल्न आएको। कतिवटा मिडियामा इन्टरभ्यू दिइसक्नु भएको छ?
10।
10वटा? अब योसँग त 11वटा भयो होइन?
हजुर।
जेनिस त एकदमै खतरा भइसक्नु भयो नि है गीत सङ्गीतमा, होइन?
हजुर।
अनि जेनिसले काठमाडौँ आएर को कसलाई भेट्यो गायक गायिकाहरू?
काठमाडौँ आएर होइन, बिर्तामोडमै चाहिँ भेटेको छु।
को कसलाई भेट्नु भएको छ?
शिव परिवार अनि डमर नेपाली, अनि शिव परिवार डमर नेपाली।
अनि बाबुलाई अहिले सरगम सङ्गीतालयबाट तपाईँ गीत रेकर्ड गर्नको निम्ति यहाँ आउनु भएको छ। अनि दीपक सरलाई थाहा छ कि छैन?
थाहा छ।
अनि खुसी हुनुहुन्थ्यो होला होइन उहाँहरू पनि?
खुसी नै हुन्छ अहिले पनि।
अनि बाबुको भाइ दिदी बहिनी छ हुनुहुन्छ कि हुनुहुन्न?
भाइ र बहिनी अनि दिदी हुन्छ।
अझै तपाईँदेखि मुनिको भाइ बहिनी हुनुहुन्छ आफ्नै?
आफ्नै हुन्छ।
भनेपछि बाबु एकदमै धेरै धनी हुनुहुँदो रहेछ, भाइ बहिनी अनि दिदी पनि हुनुहुँदो रहेछ साथमा, अनि मम्मी बाबा पनि होइन त?
बाबा चाहिँ वैदेशिक रोजगारको लागि विदेश जानुभएको छ। बाबालाई नेपाल नै ल्याएर बस्ने ठुलो सपना छ।
बाबालाई नेपालमै ल्याएर बस्नुहुने अब?
हजुर।
ओ my God, कति धेरै बाटो।
अनि राइजिङ स्टारमा गएर नेपालको नाम राख्ने पनि ठुलो सपना छ।
ओ my God, नेपालको नाम राख्ने, आफ्नो मात्रै होइन नेपालको नाम राख्ने ठुलो सपना छ।
हजुर।
यो सबै तपाईँको आफ्नै मनबाट उत्पन्न भएको शब्दहरू हो?
हजुर हो।
हो? ठिकै छ। तपाईँको जुन तपाईँले सोच्नु भएको छ, तपाईँ सानो हुनुहुन्छ अहिले, अब कोसिस गर्दै जानुहोस् होइन, सफलता एक दिन मिल्नेछ। हाम्रो सानो बाबुलाई एकदमै धेरै आशीर्वाद पनि हाम्रो। र अब फेरि पनि तपाईँले एउटा गीत गाएर सुनाइदिनुहोस् होइन, जो कोही तपाईँको सिङ्गर।
राजेश राई।
ओके, गाउनुहोस्।
बैगुनी रहेछु मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछु मायालु, मिठो बोली बोल्ने। Thank you.
भइगयो नि रहेछौ मायालु, एकदमै राम्रो। अनि तपाईँलाई अहिले भर्खरै चलिरहनु भएको अशोक दर्जीको गीत आउँदैन?
नारायण गोपालको आउँछ अनि अशोक दर्जीको पनि आउँछ, अशोक दादाको पनि आउँछ।
अशोक दर्जीको पनि आउँछ, अशोक दादाको पनि आउँछ है। ल, अशोक दादाको पनि थोरै गाएर सुनाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रमबाट बिदा हुन्छौँ है। अन्त्य अन्त्यमा आइसकेको छौँ, ल गाउनुहोस् अशोक दर्जीको।
अशोक दादाको।
हजुर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडे जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
एकदमै राम्रो गाउनु भएको छ।
र अब म नारायण गोपालज्यूको गीत गाउन चाहन्छु।
हजुर, ओके, गाउनुहोस् एउटा ल।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। Thank you.
Oh my God, एउटा मान्छेको मायाले कति एकदमै राम्रो गीत गाउनुभएको छ। र तपाईँले जुन अहिले गीत रेकर्ड गराइरहनु भएको छ नि, शब्द सङ्गीत गर्नुभएको छ राज चामलिङ,
र एरेन्ज थोमस राई।
थोमस राई उहाँले गर्नुभएको छ। र विशेष यो गीतको विषयमा तपाईँले भन्नुपर्दा अनि तपाईँले thank you दिनुपर्दा चाहिँ कसलाई दिनुहुन्छ?
म दुवैजनालाई इक्वल दिन्छु। Thank you.
दुवैजनालाई thank you भन्न चाहनुहुन्छ।
हजुर।
र एकदमै तपाईँको चाँडै गीत आउँदैछ, त्यो पनि हेरिदिनु होला, मलाई माया गरिदिनु होला पनि भन्न चाहनुहुन्छ होइन त?
हजुर।
र अन्त्यमा केही भन्नु छ भने भन्न सक्नुहुनेछ है। हामी एकदमै कार्यक्रमको अन्त्यमा आइसक्यौँ। मनोरञ्जनको साथी। हजुर, नाम हेर्दै हुनुहुन्छ त्यही भएर।
हजुरहरूको च्यानललाई पनि म यहाँसम्म आएर इन्टरभ्यू लिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओ my God,
र हजुरहरूको च्यानललाई लाइक कमेन्ट सेयर गरिदिएर हजुरहरूको पनि हौसला बढाइदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
आमामामा, कस्तो बाठो, कस्तो बाठो, म त बोलेर पनि बोल्नै सकिनँ। 8 वर्षको बाबु हुनुहुन्छ हामीसँग गायक, भर्खरै उहाँले गीत रेकर्ड गराउनु भएको छ, कभर धेरै एउटा गीत गर्नु भएको छ। र उहाँ चाहिँ हुनुहुन्छ जोनिस उप्रेती, बिर्तामोडबाट चाहिँ काठमाडौँ गीत रेकर्ड गर्नुको निम्ति आउनुभएको दर्शकबिनहरू। र साँच्चै बाबुको आवाज एकदमै राम्रो छ, बाबुलाई धेरै माया गरिदिनु होला। बाबुको भिडियो अनि उहाँको नयाँ नयाँ गीतहरू आउँदैछ, गीतहरूलाई पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। तपाईँहरूकै नराम्रो प्रतिक्रियालाई उहाँहरूले मनन गर्नुहुनेछ।
र म अब लास्टमा पिउँदिन भन्दा भन्दै गाउनु।
ओके, अब एकचोटि लास्टमा उहाँले पिउँदिन भन्दा भन्दै गाउनुहुन्छ अरे। ओके दर्शकबिनहरू,
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। Thank you.
एकदमै राम्रो। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। मैले कुरा गरिरहेको थिएँ दर्शकबिनहरू, तपाईँहरूले दिनुभएको राम्रो नराम्रो प्रतिक्रियाहरूलाई चाहिँ उहाँले मनन गर्नुहुनेछ। आउँदो दिनमा चाहिँ सङ्गीतप्रति उहाँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरूले सधैँभरि वाउ मात्र भनिदिनु भयो भने उहाँलाई अगाडि बढ्न एकदमै असहज हुनेछ, किनकि मेरो राम्रो छ, मैले अझै सुधार ल्याउनुपर्छ भन्ने कुरा उहाँमा जाँदैन। तसर्थ राम्रो नराम्रो कमेन्ट्स गरिदिनु होला अनि माया गरिदिनु होला। सदैव तपाईँहरूको साथ सपोर्ट माया आशीर्वादको एकदमै खाँचो छ। उहाँले अघि नै पनि भनिसक्नुभयो, म नेपालको नाम राख्न चाहन्छु, तसर्थ माया गरिदिनु होला भन्दै फेरि फेरि पनि हामी यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू माझमा आउने बाचाको साथ आजलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो